स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी अध्यादेश मार्फत 52 जना संवैधानिक नियुक्तिहरू गरेको विषय निकै पेचिलो ढङ्गले अगाडि आयो। तत्कालीन समयमा प्रधानमन्त्रीले गरेको 52 जनाको संवैधानिक नियुक्ति कानुनको बरखिलाफ र कानुन अनुसार र संविधान अनुसार भएन भनेर अदालतमा रिट दायर भयो। त्यो रिट अस्ति भर्खरै 18 गते लामो समयपछि, लामो प्रतीक्षापछि त्यो मुद्दा विरुद्ध सुनवाई त भयो, तर यति लामो समयपछि पनि त्यो रिट चाहिँ खारेजी सम्बन्धीको सुनवाई वा त्यसको आदेश फैसला आयो। त्यस पछाडि एउटा अर्को जटिल र ज्वलन्त प्रश्न चाहिँ यतिखेर उब्जिएको छ र तत्कालीन समयमा भएका ती संवैधानिक नियुक्तिहरू खारेज हुन्छन् भन्ने खालको जुन आम नागरिकदेखि लिएर एउटा समुदायको चाहिँ त्यो अपेक्षा, त्यो सोच जुन थियो, त्यसलाई ठ्याक्कै विपरीत ढङ्गले चाहिँ अदालतले त्यसको व्याख्या गरिदिइसके पछाडि, त्यो रिट चाहिँ खारेज भइसके पछाडि पनि सनसनीपूर्ण कैयन प्रश्नहरू चाहिँ यतिखेर उब्जिएका छन्। साँच्चै तत्कालीन बेला अध्यादेश मार्फत गरिएका नियुक्तिहरू सदर हुँदै गर्दाखेरि त्यो रिट नै बदर हुने स्थितिमा पनि यो त नजिर बन्ने एउटा प्रक्रिया रहन्छ र अब उपरान्त यो नजिरले कस्तो खालको स्थितिलाई चाहिँ स्थापना गर्छ भन्ने खालको अर्को पेचिलो प्रश्न यतिखेर उब्जिएको छ। तत्कालीन बेलाका प्रधानमन्त्री केपी शर्मा ओली, बहालवाला प्रधानमन्त्रीमा केपी शर्मा ओली, अबको 7-8 महिनापछि प्रधान न्यायाधीशको कार्यकाल सकिने समय, अर्को प्रधान न्यायाधीश चाहिँ नियुक्त हुने बेला, संवैधानिक नियुक्तिहरू पनि बिस्तारै त्यो पनि समयावधि सकिने चरण र त्यस पछाडि आधा आधा कार्यकालमा प्रधानमन्त्री बन्ने भनेर नेपाली कङ्ग्रेससँग गएको असार 17 गते राति चपलीहाइटमा भएको समझदारी अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्रीत्व सुम्पिन्छन् वा चाहिँ त्यो बेलाको परिस्थिति फरक बन्न सक्छ भन्ने शङ्कै शङ्काका बीचमा चाहिँ आज हामी बहस चर्चा गर्दैछौँ। बहसका निम्ति अधिवक्ता, संविधानविद, कानुन व्यवसायी कीर्तिनाथ शर्मा पौडेललाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। उहाँ यही संवैधानिक नियुक्तिको यो संविधानको बरखिलाफ भयो, यो कुनै पनि हालतमा मान्य हुन सक्दैन भनेर रिट निवेदन मध्येको एउटा रिट निवेदक कर्ता पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ सर।
हजुर, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा तत्कालीन सरकारले, केपी शर्मा ओली नेतृत्वको सरकारले, कतिले कामचलाउ सरकार भन्थे, प्रतिनिधि सभा विघटन थियो, अध्यादेश ल्याइयो, अध्यादेशबाट 52 पदाधिकारीहरूको नियुक्ति गरिएको थियो। त्यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जबरा हुनुहुन्थ्यो। चोलेन्द्र शमशेरसँग पनि प्रधानमन्त्रीको सेटिङ भागबन्डा भन्ने विषय पनि उछालिएर चाहिँ निकै निकै गरी आएको थियो। त्यति बेला ती नियुक्ति विरुद्ध चाहिँ तपाईँले समेत रिट दायर गर्नुभएको थियो र अहिले आएको फैसलालाई कसरी हेर्नुभयो, यतैबाट सुरु गर्छु।
पहिलो कुरा त अस्तिको संवैधानिक इजलासको फैसलालाई मैले सकारात्मक रूपमै लिएको छु, किनभने अदालतले गरेको फैसलालाई नकारात्मक टिप्पणी गर्न पाइन्न। यद्यपि अस्तिको फैसलामा मेरो असहमति थियो र असहमतिका बावजुद पनि न्यायालयको फैसला, अदालतको सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला हामीले मान्नै पर्छ, त्यो बाध्यकारी व्यवस्था हो। त्यसले गर्दाखेरि अब संविधानलाई रक्षा गर्ने सन्दर्भमा, संविधानवादलाई जीवन्तता दिने सन्दर्भमा हामी, म लगायतका साथीहरू अहोरात्र खटिएका छौँ। मुलुकमा न्यायपूर्ण समाज स्थापना होस्, समतामूलक समाज स्थापना होस्, कानुनको शासन अझ दिगो बन्दै जाओस्, संविधानको सही व्याख्या हुनुपर्दछ भन्ने सन्दर्भमा हामी दत्तचित्त नै छौँ र न्यायालयले पनि संविधानको व्याख्या सही तरिकाले नै व्याख्या गरेको छ। तर अस्तिको फैसला वास्तवमा तथ्य के थियो भने मैले थोरै नेपाली जनतालाई यो तपाईँको टेलिभिजन मार्फत क्लियर गर्न चाहेँ। तत्कालीन प्रधानमन्त्री केपीजी, अहिलेका प्रधानमन्त्री खड्ग प्रसादजीले दुई चरणमा संवैधानिक अङ्गका पदाधिकारीको नियुक्ति गर्नुभएको थियो। त्यो संसदलाई छलेर उहाँले चाहिँ नियुक्ति गर्नुभएको थियो। पहिला कुरा हेर्नुहोस् है, संसदलाई, सार्वभौम संसदलाई बाइपास गरेर जुन उहाँले चाहिँ एउटा अध्यादेश जारी गर्नुभयो त्यो मिल्दोजुल्दो थिएन। संविधानको धारा 114 को बरखिलाफमा थियो, संविधानको धारा 294 292 को बरखिलाफमा थियो र संविधानको धारा 284 समेतको बरखिलाफमा थियो भनेर हामीले एउटा विभिन्न देशमा उदाहरणसहित संविधानमा भएको व्यवस्था र सम्मानित सर्वोच्च अदालतले गरेका नजिर सबैलाई आधार मानेर रिट हालेका थियौँ। रिट 15वटा रिट परेको थियो, जसमध्ये एउटा रिट निवेदक म नै थिएँ, यहाँले पनि भनी पनि सक्नुभयो। त्यसले गर्दाखेरि अब पहिलो कुरा त के छ भने अध्यादेश ल्याउने अवस्था दुईवटा अवस्था छ। संविधानको धारा 114मा मुलुकमा तत्काल केही गर्नु पर्यो, सार्वभौम संसद नभएको अवस्थामा केही तत्काल केही गर्नु पर्यो भने बल्ल बाध्यकारी अवस्थामा अध्यादेश जारी गर्न सक्ने गरी हाम्रो संविधानमा व्यवस्था गरिएको छ। तर त्यहाँ यहाँ के भएको छ कि त्यो बेलामा के भएको, तत्कालीन अवस्थामा के भयो भन्दाखेरि संवैधानिक परिषदको बैठक डाकियो। अब संवैधानिक परिषद संविधानको धारा 294 284मा के व्यवस्था गरेको छ भने केमजी, प्रधानमन्त्री सहितको प्रतिनिधि सभाका विपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष भन्दै भन्दै आएर 6 सदस्य व्यवस्था गरिदिएको अवस्था छ र त्यसमा प्रधानमन्त्री अनिवार्य त उपस्थित हुनुपर्छ र सहितको 5 जनाको 6 सदस्यमा 5 जनाको उपस्थिति भएपछि गणपूरक सङ्ख्या पुग्ने गरी व्यवस्था गरिएको थियो।
न्याय परिषद
तर केपीजीले के गर्नुभयो भन्दाखेरि होइन, बहुमतको सदस्य, बहुमत प्रधानमन्त्री सहित जब एउटा बहुमतको चाहिँ एउटा बाहुल्यता रहन्छ त्यहाँ चाहिँ के छ त्यसलाई मान्यशील हुन्छ भनेर अध्यादेश ल्याउनु भयो। अब संविधानको धारा 284लाई नै बरखिलाफ हुने गरी जुन अध्यादेश जारी गरियो त्यो मिल्दोजुल्दो थिएन, पहिलो कुरा। दोस्रो कुरा के थियो भने उहाँले संसद नभएको बेलामा संसदलाई छलेर जुन एउटा परिषदको बैठक आह्वान गर्नुभयो नि, त्यो त्यस बेलामा तत्कालीन सभामुख अग्नि प्रसादजीलाई चाहिँ सामेल गराइएन, अनि विपक्षी दलका नेतालाई पनि सामेल गराइएन। त्यो बेलामा राजनीतिक समीकरण त्यस्तै खालको थियो नि, होइन, राजनीतिक समीकरण अलि मिल्दोजुल्दो थिएन।
हो
अनि उहाँलाई बाइपास गर्ने गरी जुन गराइयो उहाँहरूलाई उपस्थित हुनु भएन, उहाँलाई सूचनै दिएन। अब संवैधानिक परिषद सम्बन्धी ऐनको दफा 6ले 48 घन्टा अगाडि सूचना दिनुपर्छ भन्ने जुन बाध्यकारी व्यवस्था थियो त्यसलाई अनादर गरियो, पहिलो कुरा। दोस्रो कुरा उहाँलाई सूचना नै दिएन, नदिएपछि के गरियो भन्दाखेरि अब उहाँ उपस्थित नभइसकेपछि उहाँलाई नियुक्ति गर्न अप्ठ्यारो भयो, पदाधिकारी नियुक्त गर्न अप्ठ्यारो भयो। अप्ठ्यारो भइसकेपछि उहाँले त्यही दिन तपाईँको 77 साल मङ्सिर 30 गतिको दिनै उहाँले अपराह्न 5 बजेभन्दा अगाडि नै उहाँले अध्यादेश ल्याउनु भयो, अध्यादेश जारी गरियो। भनेपछि हाम्रो कुरा के थियो भने संविधानको धारा 284लाई बाइपास गर्ने मिल्दैन, संविधानमा भएको प्रावधानलाई बाइपास गर्ने गरी अध्यादेश जारी गर्नै सकिन्न, संसदलाई छलेर ल्याउनै पाइन्न भनेपछि उहाँले संसदलाई छलेर ल्याइयो र त्यो सबै कुराको तत्कालीन समयमा विरोध भएको थियो। विरोध भएपछि उहाँले के त भने प्रतिनिधि सभा पुस 5 गते 77 साल पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यसमा पनि रिट निवेदक म थिएँ है, यो उहाँलाई संसदलाई विघटन गर्न पाइन्न, मिल्दैन भनेर रिट पनि पर्यो। सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा बिउताइदिएको उदाहरण पनि ताजै नै छ।
हो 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 हो
भनेपछि दुवै रिटमा म रिट निवेदक थिएँ। भनेपछि उहाँले संविधानको भावनालाई लत्याउनु भएन, संविधानलाई अनादर गर्नु भएन एकातर्फ। अर्को कुरो सार्वभौम संसदमाथिको एउटा के त भने उपहास गर्न पाइएन, सार्वभौम संसदलाई उपहास गर्न मिल्दैन। प्रजातन्त्रमा एउटा के त म राख्दैछु, प्रजातन्त्रको एउटा मेरुदण्ड एउटा न्यायपालिका पनि हो।
जस्तो
प्रजातन्त्रको एउटा के संसद भनेको अत्यन्त बहुमूल्य चिज हो, हेर्नुहोस्, बहुमूल्य वस्तुको रूपमा लिइन्छ। एकातर्फ उहाँले संसदलाई लत्याउने काम पनि गर्नुभयो, अर्कोतर्फ संविधानलाई अनादर गर्ने काम पनि गर्नुभयो। त्यो सबै संविधानवादका विपरीत थिए, संविधानलाई उपहास हुने गरी खालको काम उहाँको थियो, त्यसलाई सच्याउनुपर्छ, सचिनुपर्छ भनेर रिट परेको अवस्था थियो।
हो ठ्याक्कै तपाईँहरूले रिट हाल्नुभयो होइन, नियुक्ति भइसके पछाडि रिट हाल्नुभयो एउटा, अर्को चाहिँ प्रतिनिधि सभा विघटन भइसके पछाडि चाहिँ विरुद्धको तपाईँहरूले रिट दायर गर्नुभयो।
हजुर,
तर अहिले चाहिँ संवैधानिक इजलासले लामो प्रतीक्षापछि जुन निर्णय सुनायो, जेठ कति गते, 28 29 गते आउने भन्ने कुरा थियो, त्यस पछाडि असारको 18 गते सारियो फैसला नै त्यति बेला पनि। तर अहिलेको अवस्थामा जुन फैसला आयो, जुन चाहिँ त्यो आदेश भयो, यो कुराले चाहिँ संविधानलाई वा संविधानभित्र रहेको प्रावधानलाई चाहिँ प्रावधानमाथि प्रश्न उब्जायो कि वा त्यसैमा टेकेर चाहिँ अहिलेको यो फैसलाले व्याख्या गर्यो?
अब यसलाई हेर्नुहोस्, अब पहिलो कुरा त मैले अघि पनि राखेको थिएँ, अब सर्वोच्च अदालतको संवैधानिक इजलासको जुन फैसला भनेको संविधानलाई व्याख्या गर्ने सन्दर्भमा, संविधानलाई जीवन्तता दिने सन्दर्भमा आएको व्याख्या हो। यसलाई त हामीले सहज रूपमा लिनै पर्छ, किनभने यसको विकल्प छैन नि।
यो आदेशलाई मान्ने कुरा, फैसलालाई मान्ने कुरा र होइन त्यसको सम्मान गर्ने कुरा एउटा पाटो होला, तर वैयक्तिक नागरिकका पनि संविधानमा भएका प्रोभिजनहरूमा टेकेर चाहिँ आफ्ना अभिव्यक्ति दिने स्वतन्त्रता त संविधानले नै निर्दिष्ट गरेको छैन एउटा नागरिकलाई, एउटा कानुन व्यवसायीलाई, एउटा अधिवक्तालाई होइन।
हजुर,
मैले भनेको के हो भने संविधानलाई यसले कतिको बलियो बनायो त यो फैसलाले?
अब यसरी बुझ्नुपर्छ, यसलाई यसरी बुझ्नुपर्छ। संविधानलाई त यसले बलियो नै बनाउँछ नै, किन अदालतको संवैधानिक इजलासको फैसलालाई मैले अघि पनि राखेँ, टिका टिप्पणी गर्न म चाहदिनँ, तर एउटा के जनतामा म्यासेज यसले राम्रो प्रभाव गरेन है। किनभने 2072 सालमा संविधान आयो, हेर्नुहोस् न, हामीले 2007 सालदेखि नेपाली जनताको चाहना थियो संविधान सभाबाट संविधान बनाउने, त्यो 72 सालमा आएर पुरा गरेको थियो। मैले अन्यत्र पनि कोही बोलेको छु, विश्वमा कमै देशले यो मौका पाएका छन्, हामीले मौका पायौँ नि। संविधान सभाबाट संविधान बन्यो, वाह, अब नेपालले एउटा गति लिन्छ, विकासका फड्को मार्छ, राजनीतिक स्थिरता पनि नेपालमा आउँछ र अब नागरिकका यहाँले भनेपछि वैयक्तिक एउटा स्वतन्त्रताका कुराहरू, व्यक्तिका एउटा ले पाउने राज्यबाट पाउने सेवा सुविधाहरू अझ बढी बढेर जानेछन्, उन्नत हुनेछन्, समृद्ध हुनेछ, नेपाल समृद्ध नेपाल हुनेछ, सुखी नेपाली हुनेछ भन्ने जुन एउटा नेपाली जनतामा थियो र त्यो अहिले पनि छ होला।
एकदम जुन अपेक्षा थियो
तर यो चाहिँ संविधान जारी भइसकेपछि नेपालको संविधान यो अगाडि थियो, अदालतको फैसला बाजिनु आश्चर्यजनक कुरा होइन, बाजिन्छन्, यस अगाडि पनि नबाजिएका होइनन्, बाजिन्छ, बाजिएपछि फेरि पूर्ण इजलासमा जान्थ्यो, बृहत्तर इजलासमा जान्थ्यो होइन, 5 जनाको बाजियो भने 7 जनाकोमा जाने, 7 जनाकोमा 9 जनामा जाने, धेरै अहिले म राख्दैछु। अब यो 2072मा संविधान आइसकेपछि यसले रोकिदिएको छ, हेर्नुहोस् है। अब संविधान सभाको फैसलामाथि पुनरावलोकन हुन सक्दैन, जसरी हिजो हुन्थ्यो। 72को संविधान आउनुभन्दा अगाडि 47 संविधानमा थियो नि, 47 सालको संविधानमा थियो, जब इजलासको फैसला जब बाजिन्छ, बाजिएपछि पुनः वृहतमा जान्थ्यो।
इजलासको फैसलामा पनि पुनरावलोकन हुने भन्ने
तर अब त्यो थियो अहिलेको संविधानमा छैन।
47को संविधानले त्यो व्याख्या गर्थ्यो, तर अहिलेको संविधानले चाहिँ संवैधानिक इजलासले गरेको निर्णय नै अन्तिम निर्णय व्याख्या गर्यो।
अहिलेको संविधानमा के छ भने अहिलेको संविधानले संविधान इजलासको हकमा है, अन्यत्रको हकमा बाजियो भने जान्छ, पूर्णमा जान्छ। जस्तै डिभिजन बेन्चको फैसला बाजियो पूर्णमा जान्छ है, अहिले पनि यो व्यवस्था छ। तर संवैधानिक इजलासले गरेको फैसला अन्तिम हुनेछ, पहिलो कुरा पुनरावलोकन हुन सक्दैन र त्यसो फेरि अर्को बेन्च गठन गर्न सकिँदैन, फेरि बृहत्तर बेन्च गठन हुन सक्दैन, यो अन्तिम फैसला हो। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, म एउटा कानुन व्यवसायी एज अ कोर्ट अफिसर म एउटा फैसलालाई ड्यु रेस्पेक्ट गर्नै पर्छ, तर त्यति हुँदाहुँदै पनि मेरो असहमति छ, किनभने यसले मैले अघि पनि राखेँ, जनतामा राम्रो मेसेज प्रभाव गर्दैन कि भन्ने मलाई एउटा कता कता लागेको छ।
एकदम
मैले आज बोलेँ।
तपाईँले अब खुलेआम भन्दा र खुलेर भन्दा हामीले पनि र हाम्रो सर्वेक्षणले पनि अझ भनौँ 4 वर्ष अगाडि जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतमा प्रतिनिधि सभा नै विघटन गर्नुहोला भन्ने कसैले सोचेका थिएनन् होला, त्यो कल्पना थिएन होला होइन। उहाँले चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो। हाम्रो संविधानले प्रतिनिधि सभा विघटन गर्ने राइट्स दिँदैन भनेर व्याख्या भयो। अहिलेको 72को संविधानले संसदमा बहुमत पुग्ने स्थिति रहँदा रहँदै प्रतिनिधि सभा विघटन गर्न मिल्दैन भन्ने खालको व्यवस्था चाहिँ 72ले गरेको छ भन्ने कुरा आयो। त्यसका धारा 5 सम्म जान सक्ने प्रोभिजनहरू संविधानले राख्यो। यद्यपि त्यति बेला संविधान प्रतिनिधि सभा विघटन भयो, त्यसपछि अध्यादेश जारी भयो। अध्यादेशले चाहिँ 52वटा नियुक्तिलाई चाहिँ होइन सदर गर्यो, त्यो अनुसार चाहिँ नियुक्ति भए। र अबको अहिलेको सिनारियो, अहिलेको ठ्याक्कै अहिलेको सिचुएसन के छ भने ठ्याक्कै बहालवाला प्रधानमन्त्रीमा नै उनै पात्र केपी शर्मा ओलीजी हुनुहुन्छ। अबको 7-8 महिनापछि मलाई लाग्छ प्रधान न्यायाधीशको कार्यकाल सकिँदैछ। यो फैसलामै टेकेर हेर्ने हो भने पनि प्रकाशमान सिंह रावतले चाहिँ यो असंवैधानिक हो भन्ने खालले व्याख्या गरेको भन्ने हामीले चाहिँ प्रारम्भिक जानकारी पायौँ। फैसला आइसके पछाडिको स्थितिमा उहाँले चाहिँ नोट त्यो पक्षमा चाहिँ बहस गरेको पाइयो होइन, त्यो पक्षमा चाहिँ आफ्नो मत जाहेर गरेको पाइयो। अब उहाँ चाहिँ रिटायर हुँदै हुनुहुन्छ, त्यसपछि नयाँ प्रधान न्यायाधीशका रूपमा मलाई लाग्छ, म यदि गलत भएन भने सपना प्रधान मल्लजी त्यो लाइनमा हुनुहुन्छ होइन, अब आउने लाइनमा चाहिँ वरीयता क्रममा चाहिँ उहाँलाई राखिएको छ। र त्यस पछाडि ओलीजीकै कार्यकाल पनि बल्ल 1 वर्ष सकिएको छ, असार 17 गते अस्ति 1 वर्ष भयो, बाँकी कार्यकाल उहाँको अझै बाँकी छ। त्यस पछाडि उहाँले शेरबहादुर देउवालाई आफ्नो कार्यकाल हस्तान्तरण गर्छु भन्ने जेन्टलमेन एग्रिमेन्ट उहाँको 7वटा बुँदामा भएको विषय पनि आएको थियो। भन्दा अब यसलाई ओलीजीलाई त बलियो बनायो नै, त्यति बेला मैले गरेको डिसिजन ठिक थियो भन्ने ठाउँमा ओलीजीलाई पुर्यायो अहिलेको यो फैसलाले।
भोलि यही अवस्थामा फेरि प्रधानमन्त्री त्यही सिचुएसनमा पुग्नु होला भनेर चाहिँ शङ्काको लाभ लिन मिल्ने कि नमिल्ने अहिलेको अवस्थामा हामीले बहस गर्दै गर्दाखेरि?
म यसलाई एउटा तथ्यलाई अलिकति अस्तिको फैसलाको थोरै तथ्यलाई मैले पहिला क्लियर गरौँ अनि म कुरा आउँछु।
प्लिज प्लिज।
जस्तो कि अस्ति को फैसलामा के छ भने दुई चरणमा नियुक्ति गरिएको थियो। प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपीजी र अहिलेका बालवाला प्रधानमन्त्रीले दुई चरणमा नियुक्ति गर्नुभयो। पहिलो चरणमा नियुक्ति गर्नुभयो 32 जना, त्यो बेलामा चाहिँ संसदलाई छलेर उहाँले चाहिँ नियुक्ति गर्नुभएको देखिन्छ। र पछि 20 जनाको नियुक्ति छ नि, पछिल्लो 20 जनाको नियुक्तिमा संसद नभएको अवस्था छ। पहिलाको नियुक्तिमा मैले अझै क्लियर गरेँ, पहिलाको नियुक्तिमा संसदलाई छलेर, सार्वभौम संसदलाई छलेर कामहरू गरियो, त्यो चाहिँ कुरामा चाहिँ राय बाजिएको अवस्था हो। 3-2 2-3 भयो होइन। त्यो 3 जना श्रीमानहरूले चाहिँ सपना प्रधान मल्ल, त्यसपछि डाक्टर कुमार चुडाल, डाक्टर मनोज कुमार शर्माले होइन यो चाहिँ के छ भने प्रधानमन्त्रीको कदमै छ, यो चाहिँ रिट खारेज गर्ने पक्षमा उहाँहरूको त राय आयो होइन। र हजुर हजुर र प्रधानमन्त्री सम्माननीय प्रधान न्यायाधीश र माननीय न्यायाधीश नकुल सुवेदी, डाक्टर नकुल सुवेदीज्यूको होइन यो सूचना दिएको देखिँदैन है।
पहिलो 32 जना।
48 घन्टा अगाडि संवैधानिक परिषद ऐन 2066 को दफा 6 को उपदफा 3 ले 48 घन्टा अगाडि सूचना दिनुपर्ने, सूचना दिएको पनि देखिँदैन। अनि पहिलो कुरा। दोस्रो कुरो, यदि माइन्युट पनि छैन, यसलाई सूचना दिएको कसरी मान्ने भन्दाखेरि उहाँहरू बैठकमा बसेर निर्णय गरेको पनि देखिँदैन। भनेपछि अहिले उहाँले शारीरिक रूपमा अभिव्यक्ति कुरालाई कसरी मान्न सकिन्छ भन्ने किसिमले व्याख्या गर्नुभयो। उहाँलाई स्पेसली जनाउ दिनुपर्छ, त्यो बाध्यकारी व्यवस्था हो। संवैधानिक पदाधिकारीको नियुक्ति, संवैधानिक पदाधिकारीको बैठक सुरु गर्नु अगावै 48 आवर्स अगाडि सूचना उहाँलाई चाहिँ सूचित गर्नुपर्छ, सूचना दिनु, राइट टु इन्फर्मेसनको चाहिँ सुविधा उहाँले पाउनुपर्छ भन्ने किसिमको व्याख्या आयो पछिल्लोमा चाहिँ। र पछिल्लो नियुक्ति जुन छ नि 20 जनाको नियुक्तिमा सबैको एउटै आएको अवस्था हो। पहिलो नियुक्तिमा रायबाजीको, पछिल्लो 20 जनाको नियुक्तिमा सबैको एउटै राय आएको छ।
पहिलो 32मा चाहिँ राय बाजियो, पछिको 20मा चाहिँ सबैको एउटै राय आयो।
भनेपछि अब यसलाई यसरी नै बुझ्नुपर्छ हेर्नुहोस् है। तर जे व्याख्या आयो नि संविधानवादलाई रक्षा गर्ने सन्दर्भमा, संविधानवादलाई रक्षा गर्ने सन्दर्भमा, कानुनको शासनलाई जीवन्तता दिने सन्दर्भमा, संविधानको रक्षक एउटा के त भने अन्तिम व्याख्या त न्यायालय भएको हुनाले त्यो न्यायालयको व्याख्या त्यसलाई हामीले सही रूपमै लिनुपर्छ, त्यसलाई अन्यथा रूपमा लिन मिल्दैन।
अब यस पछाडिका फर्दर एक्टिभिटिज र ठ्याक्कै त्यही अवस्थाको सिचुएसन र सिनारियो चाहिँ आउन सक्ने खतरालाई चाहिँ कसरी हेर्न सकिन्छ यो नजिरको रूपमा?
अब यहाँले जुन भन्नुभयो नि, अब भोलि पनि के त भने प्रधानमन्त्रीजीलाई यहाँले भन्नुभयो, जुन प्रधानमन्त्री केपीजीलाई जीले पटक पटक संविधानलाई बर्खिलाप गर्नुभयो नि, यस अगाडि उहाँले संसद विघटन गर्नुभयो, अलादले बिउताइदिएको थियो। अनि पछिल्लो पटक पनि 72 घन्टाभित्रमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर सर्वोच्चले परमादेश जारी गरेको अवस्था थियो। हेर्नुहोस्, दुवै मुद्दाहरूमा म नै थिएँ, त्यसमा अलिकति केही मलाई धेरै थोरै जानकार छ। त्यसले गर्दाखेरि अब के त भने पहिला कुरा त खड्ग प्रसादजी मुलुकको लागि इमान्दार हुनु पर्यो, राजनीतिमा परिपक्व राजनीति उहाँले गर्नुपर्छ। हेर्नुहोस् है, राजनीतिमा पार्टीमुखी राजनीति गर्नु भएन। म उहाँलाई यसै टेलिभिजनमा भन्न चाहन्छु, एउटा राष्ट्रियतामा रहेर राजनीति गर्नु पर्यो। संविधान अनुसार कार्य गर्दाखेरि संविधानलाई सही तरिकाले, सहज तरिकाले उहाँले अघि बढ्नु पर्थ्यो। उहाँले संविधानलाई मिसयुज गर्नुभएको थियो केपीजीले।
अब यसरी बुझौँ न सरल भाषामा, अब केपी शर्मा ओलीले यदि त्यो कदम चाहिँ चाल्नु भयो भने पनि अहिलेको संवैधानिक इजलासले सुनाएको फैसला एउटा नजिरका रूपमा बन्छ र केपी शर्मा ओलीलाई त्यो छुट रहन्छ।
पहिलो कुरा त संवैधानिक इजलासको फैसला त नजिर त हुने नै हो, सर्वोच्च अदालतकै फैसला नजिर हो, डिभिजन बेन्चको फैसला पनि नजिर हो नि, सर्वोच्चको फैसलाहरू सबै नजिर बन्छन्। हेर्नुहोस्, त्यो तल्लो अदालतको लागि बाध्यकारी व्यवस्था हुन्छ, संविधानले व्यवस्था गरेको छ। अब संवैधानिक इजलासको फैसला त एउटा यो अस्तिको जुन फैसला त एउटा माइलस्टोन नै हो, यसलाई कसै ढुङ्गाको रूपमा पनि लिन सकिन्छ, तर त्यहाँ धेरै व्याख्या भएको छ। हेर्नुहोस् है, अब पूर्ण पाठ आउन बाँकी नै छ। यो संक्षिप्त 20 पेजको फैसलामा धेरै कुरा बोलिएको छ, संविधानको व्याख्या गरिएको छ त्यहाँ। अब संवैधानिक परिषद ऐनको, अब संवैधानिक परिषद, अब म अझै राख्छु, संवैधानिक परिषद ऐन 2006
होइन सर, अब ठिक छ, पूर्ण पाठ आउला, पूर्ण पाठ हामी पढौँला, अध्ययन गरौँला होइन, तर त्यो बेला प्रतिनिधि सभा विघटन गरेर अध्यादेश मार्फत नियुक्त भएका पदाधिकारीहरूको नियुक्ति सदर हुने कुरालाई चाहिँ जतिसुकै ठुलो पूर्णपाठ आए पनि त्यसमा घुमाएर चाहिँ यही नियुक्तिलाई सदर गर्ने कुराले भोलि एउटा नजिर स्थापना गर्यो र यो खण्डमा यस्तै खालका नियुक्तिहरूले चाहिँ निरन्तरता पाउने कुरालाई बलियो बनायो कि बनाएन मात्रै मैले भन्न खोजेँ मेरो प्रश्न।
यी यस्तो यसलाई यसरी बुझ्नुपर्छ। अब संविधानलाई सही रूपमा व्याख्या गर्नु पर्यो, संविधानको सहज रूपमा कामहरू गर्नुपर्छ, कार्यकारी प्रस्तुत हुनुपर्छ। जो कोहीले पनि नागरिक समाज सबैले हामीले संविधानलाई उत्तिकै चनाको भएर पालना गर्नुपर्छ, तर राज्यले अझ बढी चनाको हुनु पर्यो। अब त्यो कुरामा अब अहिलेको व्याख्या सही व्याख्या नै छ, गलत व्याख्या भन्न मिल्दैन, म भन्न चाहन्न।
त्यो बेलाको डिसिजनमा ओलीजी is right भनिदियो होइन सर्वोच्चले।
अब त्यो होइन, त्यो बेलाको परिस्थिति अनुसार व्याख्या, अदालत सर्वोच्चले परिस्थिति अनुसार व्याख्या गर्ने हो। अहिले परिस्थिति अनुसार व्याख्या गरेको छ नि, मैले अघि राख्दै थिएँ, सूचनाको सूचनै दिएको छैन होइन। सामान्य नै प्रधान न्यायाधीशको रायमा त्यो छ नि, र डाक्टर नकुल सुवेदीको राय यहाँले अध्ययन गर्नुभयो भने त्यो देखिन्छ। यदि संवैधानिक परिषद ऐन 2066 को दफा 6 को उपदफा 3ले उहाँलाई 48 आवर्स अगाडि सूचना दिनुपर्छ, त्यो दिएकै देखिँदैन। पहिलो कुरा
त्यो भनेको के 48 आवर्स कसलाई सूचना दिनुपर्ने, कसले?
उहाँलाई अस्ति चाहिँ अग्नि सापकोटालाई जिल्ला जो जो संवैधानिक परिषदका सदस्यहरू छन्, यहाँ अहिलेको यो मुद्दाको सन्दर्भमा कुरा गर्ने हो भने अग्नि हजुर कुनै नियुक्ति पूर्व
नियुक्ति पूर्व 48 आवर्स अगो जानकारी गराउनु पर्छ न्याय परिषदमा बसेकाहरूलाई,
एउटा कुरा नियुक्ति पूर्व पनि हो, अर्को कुरा कुनै म राख्दैछु हजुर बस्नेहरूलाई एउटा कुरा नियुक्ति पूर्व पनि हो, कुनै निर्णय गर्नको लागि जस्तै संवैधानिक परिषदले केही निर्णय गर्दैछ होइन, त्यो भने त्यो उहाँलाई चाहिँ संवैधानिक परिषदको सदस्यको नाताले 6 सदस्य संवैधानिक परिषद हुन्छन् भनेर संविधानको धारा 284 ले व्यवस्था गर्यो।
संवैधानिक परिषदमा बस्नेहरूलाई होइन।
प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ त
त्यो त ठ्याक्कै अध्यादेश ल्याएर चाहिँ त्यसलाई त उल्ट्याइयो नि त होइन। त्यो बेला पनि
हजुर उल्टाइ हो, उल्टाइ म राख्दैछु, त्यो भयो 6 सदस्य भएकोमा अध्यादेश ल्याइयो। अध्यक्ष उहाँले तत्कालीन म राख्दैछु हजुर तत्कालीन सभामुख अग्नि सापकोटाजीलाई बाइपास गरियो, सूचनै नदिइसकेपछि उहाँ चाहिँ अदालतमा उहाँ पनि रिट लिएर आउनुभयो।
6 जनामा कति 5 जना कि 3 जना राख्यो त्यतिखेर हो।
जसरी म गएँ रिट लिएर गएँ, अग्नि सापकोटाजी पनि आउनु भएको छ नि अदालतमा, 15वटा रिटमध्ये एउटा उहाँ पनि हो, म पनि हो, अन्य साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अब कुरा के हो भन्दाखेरि पछि अध्यादेश ल्याइयो, कसरी ल्याइयो भने होइन है, गणपूरक सङ्ख्या 6 सदस्य भएकोमा 5जना भएपछि गणपूरक सङ्ख्या पुग्ने गरी व्यवस्था थियो संवैधानिक परिषद ऐनमा उहाँ 5 भने, तर उहाँले अब प्रधानमन्त्री खड्ग प्रसादजीले के गर्नुभयो भने होइन है, अब प्रधानमन्त्री सहित बहुमतको सदस्यता जब बाहुल्य हुन्छ नि तब त्यो एउटा के भन्छ त्यसलाई एउटा मान्यशील हुन्छ भन्ने व्याख्या गरिदिनु भयो कि संविधानको धारा 284 व्याख्या गरिदिनु भयो, त्यो त मिल्दैन संविधान।
6मा 5 जना उपस्थित भयो भने हुने, 3 एकापट्टि 2 एकापट्टि भयो भने बहुमत भइहाल्यो। त्यति बेला प्रधानमन्त्रीज्यू एउटा, राष्ट्रिय सभाको अध्यक्ष 2 र अर्को
हजुर विपक्षी दलको नेता अब उहाँले बाइपास गरिदिनु भयो।
विपक्षी दलको नेता।
हेर्नुहोस्, अनि मैले राख्न खोजेको कुरा के भने संविधानलाई ओभररुल गर्न सकिन्छ, अध्यादेश सक्छ, अनि सँगसँगै नियमावली गर्न सक्छ। अनि नियमावली पनि कसरी बनाइयो भने होइन है, जब 45 दिनसम्म जब सुनवाई हुन्न नि तब स्वत नियुक्ति हुन्छ, संसदीय सुनवाई गर्न पर्दैन भनेर संविधानको धारा 292लाई पनि बाइपास गर्ने काम भयो। संविधानको धारा 292लाई बाइपास गर्ने काम नियमावली गर्न सक्दैन, पहिलो कुरा। संविधानको धारा 284लाई ओभररुल गर्न सक्दैन विधेयकले, के अरे अध्यादेशले ल्याएर ओभररुल गर्नै सकिन्न, किनभने संविधानको धारा 114ले अध्यादेश ल्याउनै पाइन्न। पहिलो कुरा मुलुकमा तत्काल केही गर्नु पर्यो, सार्वभौम संसद नभएको बेलामा तत्काल केही गर्नु पर्यो भने बल्ल जटिल परिस्थितिमा आइपर्यो भने बल्ल अध्यादेश जारी गर्न सकिन्छ भनेर संविधानको धारा 114मा स्वर्ण अक्षरले लेखिएका छन् नि।
जटिल परिस्थितिमा मात्रै चाहिँ अध्यादेशको व्याख्या गरिएको छ।
भने
अब अहिले त अध्यादेशको के कुरा गर्नुहुन्छ, अस्ति भर्खरै पनि अध्यादेश ल्याएर चाहिँ धेरै विधेयकहरू पारित गरिएन त।
संविधानलाई बलात् रूपमा प्रयोग गर्नै पाइन्न यस कार्यकारी।
10 दिन पछाडि संसद आह्वान गरिएको छ।
हजुर
मलाई लाग्छ त्यो अस्ति जेठ 1929 गते कति कति अध्यादेश ल्याएर चाहिँ होइन 8-10 वटा कति 2-4 वटा अध्यादेश ल्याएर त्यो किसिमले कारबाही भयो, काम भयो।
त्यसले गर्दाखेरि हाम्रो राजनीतिक एउटा राजनीति मैले भन्ने गरेको छु, राजनीतिले ट्र्याक लिनै सकेन, राजनीतिले गति लिनै राजनीति भएन, राजनीति भयो मुलुकमा। अहिले कार्यकारीले अहिले खड्ग प्रसादजीले वास्तवमा राजनीति अगाडिको पनि यहाँको समीकरण हेरौँ न, अगाडि पनि उहाँकोलाई उहाँले गरेका कामहरू हेरौँ, पटक पटक उहाँले संविधानलाई मिच्नु भएको छ, मिच्नु भएको थियो। भनेपछि उहाँले राजनीतिले सबै नीतिमाथि राजनीति हो, राजनीतिले सबै नीतिलाई रुल गर्ने हो, तब नै राजनीति हुन्छ। राजनीतिमा शुद्धता हुनुपर्दछ, राजनीतिमा स्थिरता हुनुपर्दछ, राजनीति परिपक्व हुनुपर्दछ।
सार्वभौमिकताको हिसाबले होइन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका आफ्ना आफ्ना क्षेत्राधिकारहरू होलान् होइन।
र अन्य देशले हेर्ने बेलामा पनि विश्व समुदायमा पनि एउटा नेपालमा राजनीति स्थिर छ, सङ्लो राजनीति, जसरी गङ्गाको पानी कलकल बग्छ नि, कञ्चन पानी हुन्छ नि, त्यस्तो किसिमको राजनीति हुनुपर्छ। अनि बल्ल राजनीतिले स्थिरता प्राप्त गर्न सक्छ।
तर राजनीतिलाई चाहिँ यदि राजनीति बेठिक ठाउँमा गयो भने न्यायालयले पनि ट्र्याकमा ल्याउने हो नि त खासमा त होइन र।
राजनीतिले अब हेर्नुहोस् है, अब
न्यायालयले यसलाई चाहिँ तिमीहरू सुध्र्यौ है भन्ने खालको चाहिँ डिसिजन गरिदिनु पर्ने हो नि त होइन।
होइन यतिखेर अहिले यतिखेर पनि सम्माननीय प्रधान न्यायाधीशज्यूको राय मैले अघि पनि राखेँ र डाक्टर नकुल सुवेदीको रायमा त्यो उल्लेख छ है। र तिनजना सपना हाम्रा वरिष्ठ न्यायमूर्ति सपना प्रधान मल्लज्यू, डाक्टर कुमार चुडालज्यू अनि डाक्टर मनोज कुमार शर्माको इजलासमा त्यो रायमा उहाँले फरक राय राख्नुभयो, होइन है त्यसो होइन, यो चाहिँ के त भने सपना प्रधान मल्लज्यूले त
कुमार चुडाल र that is right टाइपको आयो।
हजुर यो दुई तिनवटा कुराहरू उहाँले इन्ट्रेस्ट राख्नु भएको छ है, तपाईँको म यहाँ पढेरै सुनाउन चाहन्छु। उहाँले दुई तिनवटा कुरो यहाँ मैले फैसलै बोकेर आएँ। यो डक्ट्रिन अफ एक्युजेन्सको कुरा पनि उठ्यो अहिलेको चाहिँ यो फैसलामा उहाँको फलक रायमा। अनि त्यसपछि डक्ट्रिन अफ ल्याचेसको कुरा पनि उठेको छ। र सँगसँगै अब तपाईँको अनि यो तपाईँको यो डक्ट्रिन अनि थ्योरी अफ the वेभरको कुरा पनि आएको छ। भने त्यो कुराहरू उहाँकोमा त्यसरी आयो, सिद्धान्तलाई व्याख्या गर्दै तीनजना न्यायमूर्तिको राय फरक आयो र दुईजना न्यायमूर्तिको कुरा कसरी आयो भने होइन है यो चाहिँ रिट निमित्तको माग अनुसार रिट जारी गर्नुपर्छ भन्नेमै आयो।
अनि तीनजनाको पक्षमा बहुमत भयो,
तीनजना न्यायमूर्तिको राय फरक आयो र अहिले यस हिसाबले सम्माननीय प्रधान न्यायाधीश
बहुमत अटोमेटिक तीनजनाको पक्षमा गयो।
यो अवस्थामा सम्माननीय प्रधान न्यायाधीश अल्पमतमा पर्नुभयो, तर बहुमतको एउटा तीनजनाको एउटा फैसला, तीनजनाको राय भन्नुहोस् बहुमत भएको हुनाले बहुमतको फैसला अनुसार हाम्रो रिट खारेज गरिएको अवस्था हो। तर पनि
संवैधानिक इजलास बस्दाखेरि त्यहाँ स्वयं प्रधान न्यायाधीशै भए पनि अल्पमतमा पर्यो भने त्यो डिसिजन बहुमतले नै सदर गर्ने हुन्छ।
हजुर बहुमतले किनभने जब निर्णयमा बसिन्छ नि त्यो बेला प्रधान न्यायाधीश पनि समानै हो।
समान।
त्यहाँ जब पाँचजनाको जब बेन्च बस्यो निर्णय गर्ने सभामा उहाँको पनि हुन्छ, तर यतिखेर उहाँ अल्पमतमा पर्नुभयो। तर पनि यो फैसलामा धेरै कुरा लेखिएको छ, बोलिएको छ, संविधानलाई व्याख्या गरिएको छ नि, संविधानको सही व्याख्या भएको छ, त्यसलाई अन्यथा लिनुपर्ने कुरा त छैन।
ओके।
यद्यपि रिट जारी नभए पनि, हाम्रो पक्षमा नभए पनि संविधानको व्याख्या सही भएको छ, त्यसलाई गलत रूपमा भयो भनेर म भन्न चाहँदैन, मिल्दैन पनि। न्यायालयको विकल्प छैन, न्यायालयको विकल्प न्यायालय नै हो, मैले भन्ने गरेको छु। त्यसले गर्दाखेरि अदालतको फैसला हामीले पालना गर्नुपर्छ। यो फैसला शिरोधार्य नै छ, यति हुँदाहुँदै पनि मेरो असहमतिको बावजुद पनि यो फैसला मलाई शिरोधार्य नै छ, यसको विकल्प छैन। त्यसले गर्दाखेरि अब यो फैसलाले अब कार्यकारी प्रधानमन्त्रीले अथवा जो कोहीले पनि
यसले संविधानलाई बलियो बनायो कि कमजोर बनायो?
अब यसले संविधानलाई बलियो नै बनाउँछ, किनभने यहाँ यसले संविधानलाई त सही व्याख्या गरेको छ नि यो फैसलामा त।
कसरी बलियो बनायो?
संविधानको यद्यपि अल्पमत र बहुमतको कुरा भन्दा पनि संविधानको व्याख्या त सही आएको छ नि। संविधानको धारा 284 को व्याख्या गरियो, संविधानको धारा 184 को व्याख्या गरिएको छ, 292 को व्याख्या पनि गरिएको छ। अनि सभामुखलाई कस्तो अवस्थामा तत्कालीन सभामुखलाई सूचना दिने व्यवस्था के हो, संविधानले कानुनले के भन्छ, संवैधानिक परिषद ऐनले के भन्छ भन्ने कुरा त व्याख्या आएको छ नि। त्यसले गर्दाखेरि यो फैसलालाई लिएर नकारात्मक टिका टिप्पणी नगर्न म आम समुदायमाथि म आह्वान पनि गर्न चाहन्छु तपाईँको टेलिभिजनबाट। तर पनि अब यो भन्दैमा कार्यकारी प्रमुखले अब के त भने मेरो पक्षमा म बलियो भएँ भनेर पनि उहाँले भन्नु हुँदैन र भोलिका दिनमा प्रधानमन्त्रीज्यू सच्चिनु पनि पर्छ, आफ्नो कार्यलाई उहाँले सच्याउनु पनि पर्छ, दिगो विकासको लागि, दिगो शान्तिको लागि र विकासका लागि चाहिँ उहाँ अघि बढ्नुपर्छ। मेरो उहाँलाई शुभकामना पनि छ, तर संविधानलाई कानुनलाई मिचेर उहाँ अघि नबढ्नको लागि पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु।
ठिक छ। जस्तो कीर्तिनाथ सर, अहिलेको अवस्थामा त्यो फैसलाको एउटा मेरो अन्तिम प्रश्न, यो फैसला आउनुले जुन अहिले ती नियुक्तिहरू चाहिँ सदर भए, तपाईँले त बदर गर्नुपर्छ भनेर रिट दिनुभएको थियो त्यो बेला तत्कालीन समयमा होइन, एउटा रिट निवेदककर्ताको हिसाबले तपाईँले भन्नुभयो संवैधानिक इजलासको अन्तिम व्याख्यालाई शिरोधार्य गर्नुको विकल्प छैन, न्याय प्रणालीलाई मान्नुपर्छ, न्यायलाई स्ट्रङ बनाउनुपर्छ, त्यसमा कसैको पनि दुई मत छैन होइन। न्यायप्रति सबै नागरिकको चाहिँ सम्मान हुनुपर्छ न्यायालयप्रति, भलै अब त्यहाँ आसीन व्यक्तिहरूका तजबिजका निर्णयहरूले त त्यो एउटा भोलि व्याख्या हुने बाटो रहला, तर सिङ्गो न्यायपालिका चाहिँ सग्लो हुनुपर्छ र त्यसप्रतिको त्यसको आत्मसम्मानमा ठेसाउने काम कसैले पनि गर्नु हुँदैन, त्यसमा हरेक नागरिक सचेत हुन जरुरी छ होइन। न्यायप्रतिको सम्मान चाहिँ सबैले राख्नुपर्छ। तर यो फैसला आइसके पछाडि चाहिँ अब यसभन्दा अगाडि कस्ता खालका नजिरहरू ल्यायो यसले चाहिँ, कस्ता खालका भनौँ न भोलि चाहिँ कुनै पनि प्रधानमन्त्रीले भोलि आफ्नै जस्तो संविधानले एउटा व्याख्या गरेको छ, ठ्याक्कै यो नजिरले चाहिँ अलिकति यसलाई बलियो बनाएर लगिदियो भने चाहिँ अर्को प्रधानमन्त्रीले, अघि मैले भने जस्तो अहिलेको वर्तमान प्रधानमन्त्रीले समेत भोलि हिजोकै प्रणाली चाहिँ दोहोऱ्याउन सक्ने खतरालाई चाहिँ कसरी हेर्न सकिन्छ, यसलाई यतिमा टुङ्ग्यौँ।
अब यो हेर्नुहोस्, यो कुरा त हेर्नुहोस्, अब यो अस्तिको नजिरले वास्तवमा धेरै नै कुराहरू जन्माएको छ, तर अब त्यो हामीले यसलाई लिएर
शिरोधार्य गर्ने कुरा त हामीले भनिसक्यौँ, न्याय लयप्रतिको हाम्रो सम्मान त छ, तर यसले कस्ता कस्ता खालका खतरा जन्मायो भन्ने मात्रै मेरो प्रश्न हो।
अब यसले खतरा त जन्माएको छैन। हेर्नुहोस्, यसरी म बुझ्नुपर्छ, खतरा त यसले किन जन्माउँथ्यो र, जन्माएकै छैन। तर संविधानको एउटा बलियो व्याख्या अस्तिको संविधानमा आयो, संविधान सभाको फैसलामा आएको छ। जस्तो कि अब तीनजनाको रायलाई नै एउटा बलियो फैसला हो नि, फैसलाको एउटा जुन बलियो छ नि स्ट्रङ चाहिँ तीनजनाको राय, तीनजना न्यायमूर्तिको राय नै एउटा के त भने मान्यकारी भयो।
अब भनेपछि तिनजना न्यायमूर्तिको दिएको राय नै एउटा के त भने फैसलाको मुख्य आधार हो। दुईजना श्रीमानको राय पनि एउटा अध्ययनको विषय त बन्यो, अनुसन्धानको विषय त बन्यो, तर बहुमत न्यायमूर्तिको राय नै एउटा के त भने फैसलाको आधार बन्ने भयो भने अब भोलिको यहाँले भने जस्तै भोलिको नजिर भनौँ, यही तिनजनाले सपना प्रधान वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लज्यू सहितका दुई तिनजना
यदि बहुमतले यस्ता खालका निर्णय गर्छ भने नेपाली जनता सबैले मानेर जानुको विकल्प छैन त्यसो भए, होइन?
बहुमतको निर्णय है। अब हेर्नुहोस्, बहुमत त हेर्नुहोस्, यो त विश्वव्यापी सिद्धान्त त्यही हो नि, राजनीतिमा पनि त्यही हो, यता न्यायशास्त्रमा पनि त्यही कुरा हो र न्यायपालिकामा पनि त्यही कुरा हो भने बहुमतको निर्णय त सबैलाई मान्ने हुन्छ, यो त विश्वव्यापी सिद्धान्तै हो। त्यसले गर्दाखेरि अब भोलिको लागि कस्तो खतरा जन्माउने नजन्माउने भन्दा पनि यसले के त भने संविधानको सही व्याख्या गरेको छ। हामीले यसरी नै बुझ्नुपर्छ, यसलाई पोजिटिभ यसमा एस्पेक्टमा रहेर हामीले बुझ्नुपर्छ। अब तिनजना श्रीमानको राय अनुसारै के त भने अब के त भने
तर एउटा खतराको रूपमा चाहिँ भोलि त्यस्तै शासक यदि आयो भने, कार्यकारी त्यस्तै आयो भने उनले प्रतिनिधि सभा विघटन गरेर केही समय चाहिँ रजगज चलाउन सक्ने र यस्तै ढङ्गले चाहिँ अन्य नियुक्तिहरूमा पनि भागबन्डा गर्न सक्ने खतरा चाहिँ सँगसँगै जीवित छ,
होइन, तिनजना न्यायमूर्तिको रायले पनि के त भने अध्यादेश ल्याऊ भने त छैन नि, होइन त। अब होइन, पहिला कुरा त होइन, त्यो भन्दैन, त्यसलाई हामीले यसरी बुझ्नुपर्छ कि होइन, संविधानको धारा 114 मै लेखिया छ, त्यो कुरामा त सबै न्यायमूर्तिको राय एउटै छ नि, सबैको एउटै राय छ।
होइन? ल्याइसके पछाडि त सदर हुँदो रहेछ नि त,
किनभने संसदलाई छलेर अध्यादेश ल्याउनु पाइन्न भन्ने कुरामा त पाँचैजना न्यायाधीशको राय एउटै छ नि।
ल्याइसकेपछि पनि ठिकै छ भन्ने पनि भयो।
किन तल यहाँ के छ भने संसदको गलत पहिलो कुरा, अनि दोस्रो कुरा सार्वभौम संसदलाई छल्न पाइन्न भन्ने कुरामा पनि पाँचैजना न्यायमूर्तिको राय एउटै छ।
त्यसो भए ल्याउन पाइन्न, ल्याइसकेपछि ठिक छ,
संविधानलाई पालना गर्नुपर्छ भन्ने कुरामा पनि सबैको न्यायमूर्तिको एउटै राय छ भने संविधानको आधारमा रहेर नि फैसला आएको हो नि।
होइन? हाम्रो संविधानले त अध्यादेश नल्याऊ भन्छ, यो जथाभावी अध्यादेश ल्याउन त्यो छुटै दिएको छैन क्रिटिकल अवस्था बाहेक।
होइन हो, यसले अहिले पाँचैजना न्याय यसको मतलब संविधान अभिव्याख्या गरियो भन्ने त हुँदै होइन। संविधानलाई यो अस्तिको फैसलाले त संविधानलाई त दिगो बनाएको छ नि, यसलाई बलियो बनाएको छ भनेपछि उहाँ तिनैजना न्यायमूर्तिको रायले असहयोग गरेको भन्ने अर्थ होइन। अब यसको मतलब कुनै पनि कार्यकारी भन्नुहोस्
अनि तपाईँले बलियो बनायो भन्दै गर्दाखेरि चाहिँ अनि दुईजना सम्माननीय होइन प्रधान न्यायाधीश न्यायाधीशको चाहिँ राय बाजिने कुरालाई पनि त हामीले नजरअन्दाज त गर्न मिल्दैन होला नि त, त्यो व्याख्यालाई पनि।
त्यो त गर्न मिल्दैन, तर के त भने यो के त यो त यस्तो हो नि, यसको मतलब संविधान
यद्यपि त्यहाँ चाहिँ बहुमतको कुरा भयो, तर बालबाला प्रधान न्यायाधीशकै त्यसमा चाहिँ राय बाजियो, यो कुराले के अर्थ राख्दैन?
यस्तो यसले यस्तो हुन्छ, राय त फरक फरक जब बेन्चमा बसिन्छ नि पाँचैजना न्यायमूर्ति जुन संविधान इजलासमा पाँचैजना बस्नुहुन्छ उहाँहरूको राय त फरक फरक आउँछ नि, स्वाभाविक हो। राय बाजिएको उदाहरण अन्यत्र भारतमा पनि हेर्नुहोस्, अमेरिकामा पनि हेर्नुहोस्, छिमेकी देशमा पनि छन्, हामी कहाँ पनि पहिला नभएको होइन, यो नौलो अभ्यास होइन, यो हुन्छ हेर्नु, स्वाभाविक कुरा हो, यो अस्वाभाविक चाहिँ होइन। तर यसले जब जब राय बाजिन्छ नि तब अनि संविधानको पेचिलो व्याख्या हुने हो। जब यहाँ राय बाजियो नि तब न संविधानको पेचिलो व्याख्या भयो होइन। यसको मतलब के होइन भने कार्यकारीले जथाभावी जे पनि गर्न पाउँछ भन्ने त हुँदै होइन। संविधानलाई नै संविधानको मार्गदर्शन
कार्यकारीले जथाभावी गर्न पाउँदैन, गरिसकेपछि पनि ठिकै छ।
होइन गरे पनि ठिकै होइन, संविधानको लागि सही व्याख्या होस्, तिमीले संविधानको सही रूपमा पालना गर, संविधानको सही व्याख्या गर भनेर त अहिले पनि बोलिएछ नि। खालि राय नै उहाँहरूको फरक फरक आएको हो। यसको मतलब राय पनि संविधानमा भएको व्यवस्थाभन्दा बाहिर गएर रायको आएको होइन नि। अहिले जुन तपाईँको रायबाजी हो नि, एउटा मतान्तर भयो नि, संविधानभन्दा बाहिर गएर राय आएको होइन नि। पहिलो कुरा संविधानको अन्तर्वस्तुभित्र रहेर संविधानमा भएको मूल्य मान्यता सीमारेखाभित्र नै राय बाजिएको हो। राय बजाउन पाइन्छ, फरक राय आउनु अस्वाभाविक होइन मैले भने।
ओके, त्यसो भए ठिक छ,
त्यसले गर्दाखेरि यसले त संविधानलाई झन् बलियो बनाउँदै जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
ठिक छ। ल, अब कुलिङ पिरियडमा बदमासी भयो।
हजुर,
यो कुलिङ पिरियड भन्ने शब्दमै मेरो आपत्ति छ, किनभने हाम्रो संविधानले त देवनागरिक लिपिमा लेख, होइन, देवनागरिक लिपिलाई चाहिँ अङ्गीकार गर्छ, हाम्रो त त्यो हो नि त, हाम्रो शब्दहरू त्यसरी चयन हुनुपर्छ। किन कुलिङ पिरियड, होइन? एउटा सरकारी कर्मचारी रिटायर भइसकेपछि 2 वर्षसम्म नियुक्ति हुन नपाउने व्यवस्था भन्ने पनि हुन्थ्यो। मेरिटोक्रेसी, होइन, कतिजनाले बुझ्छन्, होइन, योग्यता र क्षमताका आधारमा भन्ने पनि हुन्थ्यो। यस्तो कुरामा चाहिँ तपाईँहरूको चाहिँ ध्यान जाँदैन, कानुन व्यवसायीजीहरूले, अधिवक्ताजीहरूले पनि अलिकति यी शब्दहरूमा पनि हामीले प्रश्न उठाउनु पर्ने बेला आयो क्या। कति नेपाली शिक्षित छन्, साक्षर छन् र कति नेपालीले चाहिँ यी अङ्ग्रेजी शब्दहरू, वर्डहरू बुझ्छन्, होइन? म ग्यारेन्टीका साथ भन्छु, संसदका पनि आधा जसो मान्य सांसदहरूले चाहिँ यी शब्दहरू बुझ्नका लागि संविधान पल्टाउनु के अरे त्यो डिक्सनेरी पल्टाउनु पर्छ, होइन? आजको अवस्था यो हो। अब कुलिङ पिरियड भन्दा पनि 2 वर्षसम्म कर्मचारी रिटायर भइसके पछाडिको 2 वर्षसम्म नियुक्ति खान नपाउने प्रोभिजनलाई प्रतिनिधि सभाबाट समितिमा गयो, समितिले चाहिँ ठिक छ 2 वर्ष it's okay भनेर पारित गरेर चाहिँ उपल्लो सदनमा पठायो। तर प्रतिनिधि सभामा पठायो, त्यहाँबाट चाहिँ उपल्लो सदनमा गएको छ यो विधेयक, निजामती कर्मचारी विधेयक। अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ विपरीत भएर गएछ। कसले चाहिँ केही शब्दहरू बाहेक त्यसपछि वा केरमेट गराएर अर्को धारणासहित पठाएछ। अब यो कुरामा चाहिँ कारवाहीको दायरामा आउनुपर्ने कि नपर्ने व्यक्तिहरू, यो कसरी कुन ढङ्गले चाहिँ यत्रो षड्यन्त्र हुँदो रहेछ त यो ऐन बन्ने कुरामा?
यो मैले अघि पनि भने नि, यो राजनीति वास्तवमा थिरताको लागि राजनीति गरिन्छ नि, राजनीतिक थिरताको लागि गरिन्छ, राजनीति समृद्धको लागि गरिन्छ, राजनीति विकासको लागि राजनीति गरिन्छ नि। यी तिनै कुराहरू राजनीतिबाट हटिसकेका जस्तो मलाई लाग्छ। अहिले यो कुलिङ पिरियडको कुरा पनि त्यही नै अवस्था भयो, बेइमानी भयो कानुन, अब जालसाज भयो।
एउटा कुरा मात्रै यसमा छोटो छोटो बुझाइदिनु त सर, जस्तो कुलिङ पिरियड, कर्मचारी रिटायर भइसके पछाडि 2 वर्षसम्म नियुक्ति खान नपाउने होइन, वा चाहिँ रिटायर पछाडि वा चाहिँ अवकाश प्राप्त पछि 2 वर्षसम्म नियुक्ति नपाउने, एउटा मेरिटोक्रेसी भनेर प्रधानमन्त्रीले भनेको सुन्छु म, योग्यता र क्षमताका आधारमा।
हजुर,
हाम्रो संविधानले अङ्ग्रेजी शब्दलाई यसरी नै सहज रूपमा चाहिँ व्याख्या गर्ने र त्यहाँ लेख्न समेत अधिकार दिएको छ कि छैन? पहिला
पहिला कुरा त संविधानमा त अब यो कानुन बनाउने कुराहरू एउटा विधायिकाको हो, कानुन एउटा जनताको आवाज बुलन्द गर्ने ठाउँमा उहाँहरू बस्नु भएको छ। उहाँले एउटा मुलुकको लागि, एउटा दिगो शान्तिको लागि, विकासको लागि गर्ने कुरा हो। त्यसमा त अब तर
शब्दमा मेरो शब्द चयनको आपत्ति र सबै जनताले बुझे कि बुझेनन् भन्ने मात्र प्रश्न हो यो।
हजुर, तर ठुलो प्रश्न, तर यहाँ कुरो पनि बेमानी भयो।
यद्यपि यो धेरै ठुलो प्रश्न त होइन, होइन?
जब एउटा पारित गरेर भइसकेपछि जुन पछि थपियो भन्ने छ नि, त्यो कुरा उहाँहरूले सबैले पढेर सही गर्नु पर्थ्यो नि। मेरो यहाँ समक्ष के उहाँहरू पढ्नै नसक्ने अवस्थाको त हुनुहुन्न, पढ्नै नसक्ने अवस्था, त्यसको परिणाम थाहै नपाउने अवस्थाको व्यक्तित्व त हुनुहुन्न त्यहाँ संसदमा त। भने चुनिएर गएको व्यक्तिहरू हेर्नुहोस्, मुलुकका विभिन्न क्षेत्रबाट उहाँहरू चुनिएर आउनु भएको हो। त्यसले गर्दाखेरि उहाँले कमसेकम सबैलाई एक प्रति दिएको पनि छ, त्यहाँ अध्ययन गर्नु पर्थ्यो, समय नपाएको भए फेरि पुनः अध्ययन गर्ने समय पनि माग्न पाइन्थ्यो, अनि हस्ताक्षर गर्ने, अनि हामीलाई झुक्कायो भन्ने कुरा पनि मिल्नजुल्न छैन।
मलाई हजारौँ जनाले सामाजिक सञ्जालमा सोधेका छन् सर, कुलिङ पिरियड भनेको के हो भनेर। मलाई हजारौँ दर्शकले सोधेका छन् के हो कुलिङ पिरियड भनेर, नबुझेर क्या, यो शब्द नबुझेर।
हजुर, यो कुलिङ पिरियड भनेको हजुर यो यस्तो हो, जब तपाईँको जब एउटा तपाईँको सचिव, एउटा फर्स्ट क्लास अब सहसचिव भन्नुहोस्, मुख्य सचिव जब रिटायरमेन्ट भएर गइसकेपछि 2 वर्षभित्रमा कुनै पनि राजनीतिक ओहदामा, संवैधानिक ओहदामा जान नपाइने व्यवस्था हो।
त्यो बुझियो हो।
त्यो कुरा पहिला लेखिए।
नेपालीमा हामी लेख्न सक्छौँ नि सर, देवनागरिकमा चाहिँ हामीले त्यो शब्दको अर्थ सजिलो होस् भनेर जनतालाई बुझाउन पनि त सक्छौँ नि, होइन?
हजुर हजुर, कुनै पनि आयोगमा भनौँ न, कुनै पनि आयोगमा कुनै पनि
होइन, कुनै पनि कर्मचारी अवकाश प्राप्त पछि 2 वर्षसम्म कुनै नियुक्ति खान पाउँदैन, कुलिङ पिरियड लागू भयो भने, होइन?
भई खान नपाउने हजुर भन्ने व्यवस्था त्यही हो, सहज भाषा त्यही हो।
सजिलो सहज भाषा।
तर शाब्दिक ठ्याक्कै एउटा ठेट नेपाली शब्द त मलाई पनि थाहा छैन, त्यो मैले पनि अब अध्ययन गर्दैछु त्यो विषयमा। बल्ल यो नेपाली राजनीतिमा बल्ल आयातित शब्द हो नि यो त, भर्खर भर्खर आएको शब्द हो, त्यो हामी अध्ययन गर्दै जाउँला।
तर कता कता यी शब्दहरूले पनि जनतालाई रनबुल्ल पार्दैछ कि, होइन?
यो नयाँ शब्द आयो नेपालको राजनीतिमा, त्यो आयातित शब्द हो होइन, हाम्रो शब्द ठेट नेपाली शब्द त होइन,
सबै शब्द आयातित गराएर, होइन, भएको सबै शब्दहरू चाहिँ कोलाप्स पार्ने खेल पनि त हो नि, यो त संस्कृतिमाथिको प्रहार पनि त हो नि।
आयातित गरायो। त्यसले गर्दा त्यो यहाँले भनेको त्यो हो, त्यो पनि छ, त्यो पनि हो। हेर्नुहोस्, त्यो पनि त्यसलाई पनि म एउटा मान्न सक्छु, त्यसलाई मेरो एकदम समर्थन छ यहाँको कुरामा, प्रश्न मेरो समर्थन। तर हो
मेरिटोक्रेसी, योग्यता र क्षमताका आधारमा भन्दा के बिग्रिन्छ?
त्यही त,
मेरिटोक्रेसी आयातित शब्द हो नि, त्यो नेपाली शब्द होइन नि सर।
तर यहाँ कस्तो भयो भने नेपालको राजनीति होइन, तर नेपालको ब्युरोक्रेटिक एउटा ब्युरोक्रेसीले जब उहाँहरू 58 वर्षमा जागिर पनि खाने अनि पुनर्फेरि उहाँलाई चाहिने भन्ने कुरा हुन्छ र?
चाहिने, हेर्नुहोस् त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन सर, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजिन्न त्यहाँ, अरू योग्य भएका मान्छे छैन, विज्ञहरू छैनन् यहाँ।
के नेपालमा अरू मान्छे छैनन्? के नेपालमा अरू मान्छे जन्मेका छैनन्? योग्यता भएको मान्छे अरू? त्यो एउटा प्रश्न धेरै सन्नाटाले जन्माइदिएको छ। त्यसले गर्दाखेरि यहाँ जालसाज भएको छ, एउटा मुलुकमा राजनीतिमा एउटा बेमानी भएको छ, मुलुकको राजनीतिमा धोका भएको छ भन्ने कुरा यसले प्रष्ट छताछुल्लो पारेको अवस्था हो। यो उहाँहरूले जुन अहिले रोइलो गर्नुभएको छ नि, त्यो पनि गलत कुरा हो। किन भन्दाखेरि उहाँले
यसरी नियुक्ति भएका व्यक्तिहरू जेल सजाय काटेर आएको तपाईँले देख्नु भएको छ नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो चाहिँ भ्रष्टाचारको मुद्दा हेर्ने निकाय हो, उसैको आयोग त चाहिँ जेल बस्नु परेन दिप बस्नेतजीहरू, हेर्नुहोस् त।
छन् हजुर बस्नु पर्यो। त्यसले गर्दाखेरि अब यो वास्तवमा एउटा कुरा के हो भन्दाखेरि पहिला कुरा त बदनियत ठुलो कुरा हेर्नुहोस् है, यो नेपालको राजनीतिमा पनि त्यही हेर्नुहोस्, बदनियत एकदम ठुलो कुराको रूपमा नियत भनौँ न। त्यसले गर्दाखेरि यो जबसम्म मान्छेको जब इमान्दार मान्छे हुँदैन नि, कुनै पनि व्यक्ति कुनै व्यक्ति विशेष जब इमान्दार हुँदैन मुलुकको लागि, राष्ट्रियताको लागि जब लचिलो हुँदैन नि, त्यहाँ धेरै नै प्रश्न चिन्हहरू उब्जाउँछ। अहिले देखिएको अवस्था पनि यही टड्कारो अवस्था हो मुलुकको लागि। त्यसले यहाँ के त भन्दाखेरि राष्ट्रको लागि, समाजको लागि मैले कति के गर्दैछु, योगदान गर्दैछु भन्दा पनि व्यक्ति विशेषलाई कति फाइदा हुँदैछ, कार्यकर्तालाई मैले कति एउटा पक्ष पोषण गर्दैछु भन्नेमै हाम्रो त्यो राजनीति निच राजनीति भयो, तल्लो राजनीति भयो, राजनीति घटुवा राजनीति भन्न सकिन्छ यसलाई। राजनीतिले ट्र्याक लिनै सकेन, राजनीतिले एउटा के त भने समृद्ध हुनै सकेन, राजनीतिलाई एउटा सङ्कीर्णतामा व्याख्या गरियो, बुझ्न थालियो, राजनीतिलाई एउटा परिपक्व तरिकाले उच्चतामा राखेर राजनीतिलाई व्याख्या नै गर्न खोजिएन।
हो
त्यसले गर्दा यो दुर्गति बेलिएको, यसलाई तुरन्त सच्याउनुपर्छ, सच्चिनुपर्छ भन्ने मलाई लाग्छ।
सर, यतिखेर चाहिँ एउटा चौतर्फी रूपमा उठेको एउटा अर्को आवाज के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले कारागारमा छन्। रूपन्देहीको सुप्रिम सहकारी अनियमितता प्रकरणमा जिल्लाले करोड रुपियाँ धरौटीमा रिहा गरेको थियो। उच्चले चाहिँ थुनामै रहेर अनुसन्धान गर्न भन्यो। अरू उहाँको धेरै ठुलो माग त केही थिएन, तर एउटा कैदीलाई आफूलाई अलिकति पाएक पर्ने स्थान, आफू जन्मे हुर्केको ठाउँ वा चाहिँ आफ्ना कानुन व्यवसायसँग चाहिँ सहजै तरिकाले परामर्श गर्ने ठाउँ र आफन्तहरूलाई पनि भेटघाटमा सहज हुने ठाउँ भनेको मेरो काठमाडौँ हो। काठमाडौँ स्थित मलाई लाग्छ यो दिल्ली बजार कारागारमा सरुवा पाऊँ भनेर उहाँले जेलरदेखि प्रशासन हुँदै कारागार व्यवस्था विभागसम्म पत्र लेख्नु भएछ। त्यो आइपुग्यो। यो उनको मानवाधिकार अन्तर्गत पर्ने चिज हो वा चाहिँ यसभित्र पनि कतै न कतै उनलाई चाहिँ त्यहीँ रोक्नका लागि दबाब सिर्जना आयो भन्ने खालका जति पनि विषयहरू आएका छन्, यो कुरालाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? हाम्रो कानुनले के भन्छ यस्तोमा?
अब यो हामी कहाँ यो मानवाधिकारको विषय भन्दा पनि हाम्रो कारागार ऐन हामी कहाँ छ नि, कारागार ऐनलेमा व्यवस्था, कारागार ऐनमा यो कुराहरू व्यवस्था गरिएको छ।
मानवाधिकारले के भन्छ?
त्यसमा कारागारको प्रमुखले एउटा सिफारिस गर्ने कुरा हो। कुनै पनि एउटा थुनुवाले मलाई यो ठाउँमा मलाई अपायक पर्यो, मलाई पाएक पर्ने ठाउँमा मलाई सरुवा गरी पाऊँ, पहिलो कुरा। मलाई औषधि उपचारको विषयलाई लिएर पनि मलाई सरुवा गरी पाऊँ, अन्य हिसाबले पनि मलाई भेटघाटको लागि पनि मलाई असहज भयो भनेर निवेदन दिन सक्छ। उहाँले निवेदन पनि दिइसक्नु भएको छ त्यहाँ। अब त्यसमा जेलरले सिफारिस गर्ने हो पहिलो कुरा। अनि त्यो सिफारिसलाई अनि कारागार यहाँ केन्द्रीय कारागारले अनि त्यसलाई चाहिँ व्यवस्था मिलाउने कुरा हुन्छ, कुन कारागारमा राख्ने हो, हस्तान व्यवस्थापन गर्ने भन्ने कुरा हो। तर त्यति ठुलो विषय त होइन यो, यसमा पनि राजनीति भएको जस्तो मलाई लागेको छ यहाँको प्रश्न गराइमा पनि र अहिलेको नेपालको राजनीतिमा यसले पनि।
तर ठुलै भयो नि अहिले त, यति लामो समयसम्म चाहिँ सरुवा नपाउनु पनि त कतै न कतै टुस हस्तक्षेप।
तर यो चाहिँ ठुलो प्रधान कुरा होइन। हेर्नुहोस् है, पहिलो कुरा यो प्रधान कुरा चाहिँ होइन, साधारणै कुरा हो जस्तो लाग्छ मलाई।
तर एउटा कैदीका लागि कानुनी परामर्श लिने क्रममा काठमाडौँबाट रूपन्देही कानुन व्यवसाय जानु पर्ला, खर्चको कुरा, आफन्तहरू काठमाडौँबाट त्यहाँ भेट्न जानु पर्ला, खर्चको कुरा, अनि उहाँ चाहिँ अन्य कुनै, उहाँ त एउटा पार्टीको सभापति पनि होइन, भनौँ न पार्टीका गतिविधिहरूमा चाहिँ ओहोर दोहोर गरिराख्नु पर्ला, खर्चको कुरा।
उहाँको अवस्थालाई
यो मैले सामान्य रूपमा यो अधिकारभित्रको, क्षेत्राधिकारभित्रको कुरालाई चाहिँ उहाँमाथि कतै न कतै प्रतिशोध भयो कि भन्ने खालको जुन भाष्य छ, तपाईँ एउटा कानुनको विज्ञ भएको नाताले, संविधानविदको नाताले चाहिँ तपाईँको रायलाई चाहिँ मैले बुझ्न खोजेँ आम जनतालाई।
हो। मलाई के लाग्छ भने उहाँको विरुद्धमा रूपन्देहीमा पनि मुद्दा छ। अब रूपन्देहीमा मुद्दा भएको कारणले उहाँलाई थप अनुसन्धान गर्न, अनुसन्धान त गरिसक्यो, मुद्दा चलाइसक्यो। अब उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाइसकेपछि अब थप प्रमाणहरू त उहाँलाई चाहिँ
त्यसो भन्ने हो भने त 5वटै अदालतमा मुद्दा छ, काठमाडौँको स्वर्णलक्ष्मीमा पनि त मुद्दा छ नि,
बिचमा सार्दै फेरि लैजाँदै पनि गर्न सकिन्छ। तर उहाँले जुन अहिले माग गर्नुभयो नि, मलाई काठमाडौँमै मलाई सरुवा गरिस् भन्ने कुरामा, त्यसमा सरकारले नमान्नुको कुनै आधार छैन जस्तो लाग्छ मलाई। अब त्यसले गर्दाखेरि यो साधारणै कुरा हो, सकिन्छ उहाँलाई यहाँ सार्दाखेरि सरकारलाई कुनै अप्ठ्यारो पर्दैन र त्यसले पहिलो कुरो अदालतमा चलिरहेको मुद्दालाई पनि त्यसले कुनै पनि प्रभावित पार्दैन। पहिलो कुरा अदालतमा विचाराधीन मुद्दालाई त्यसले कुनै प्रभाव पार्दैन, त्योसँग कुनै त्यसको म्याचिङै हुँदैन पहिलो कुरा। यसमा खालि कैदीको थुनुवाको भनौँ न, थुनुवाकोलाई मध्यनजर गर्दै थुनुवालाई अलिक कसरी सहज गराउन सकिन्छ भन्ने सन्दर्भमा सरकारले दिएको भए हुन्थ्यो, त्यो कुरामा मेरो पनि सहमति छ। कारागारलाई सरुवा गर्दैमा अदालतमा विचाराधीन मुद्दालाई कुनै प्रभाव पार्दै पार्दैन, कैदी सरुवा गर्दैमा कुनै प्रभाव पार्दैन, थुनुवा सरुवा गर्दैमा कुनै प्रभाव पार्दैन, होइन?
कैदी सरुवा गर्दैमा त्यसले चाहिँ प्रभाव पर्छ।
थुनुवा पार्दैन, त्यो दिएको भए सरकारले हेरेर उचित छ भने दिएको भए हुन्थ्यो। यसमा चाहिँ कुनै पनि यसलाई चाहिँ नगर्नुको सरकारसँग कुनै तुक छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा मलाई त्यो पक्षमा म पनि छु।
र एउटा कुरा अब जस्तो मुद्दा सहकारी सम्बन्धीका मुद्दाहरू परिसके पछाडि काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम भइहाल्यो, चितवनको सहारा र वीरगञ्जको सानो पाइलामा पनि अस्ति त्यसको पनि अदालतमा मुद्दा दायर भएको कुरा आएको छ। यो सबै प्रक्रियालाई हेर्दाखेरि चाहिँ रवि लामिछानेजी कति समयसम्म कैदमा बस्नु पर्ला वा चाहिँ चाँडो रिहा हुने कुरा वा मुद्दा टुङ्गिनको चाहिँ यसको अवधि चाहिँ कति जति लाग्ला यसो हेर्दाखेरि बाहिरबाट?
अब हेर्नुहोस्, अब यहाँ बुझ्न पनि कुराहरू प्रमाणहरूको व्याख्या हुनु पर्यो, विवेचना हुनु पर्यो, विश्लेषण हुनु पर्यो। अब बुझ्नु पनि प्रमाण कागजहरू अदालतमा विचाराधीन छ। त्यसले गर्दा अब यो हेर्नु, अब विभिन्न ठाउँहरूमा मुद्दा छ, हेर्नुहोस्, एउटा ठाउँमा मात्रै पनि होइन। त्यसले गर्दाखेरि फैसला फरक फरक पनि आउन सक्छ, किनभने अङ्ग पुगिसकेपछि त अदालतले फैसला गरिहाल्छ। हेर्नुहोस्, अदालतले रोक्दैन, किनभने यसै त अदालतले एउटा जस्टिस डिलेड भयो भनेको छ भने अदालत एकदम सतर्क छ है। हेर्नुहोस् है, छिटो न्याय दिने कुरामा हाम्रो अदालतहरू सक्षम पनि छन्, सजग पनि छन्, काम पनि गरे, द्रुतगतिमा काम पनि भइरहेको छ। त्यसले समय यति नै लाग्छ भनेर अहिले मैले टक्कै यति नै भन्न सक्दिनँ, तर त्यति धेरै समय चाहिँ नलाग्ला, किनभने अनुसन्धानले फाइल बुझाइ पनि सकेको छ। अब बुझ्नु पनि प्रमाणहरू बुझिँदैछन्, कागजहरू कसी लाउने कराहरू कसी लाइँदैछन्। त्यसले गर्दा यस्तो मुद्दाहरूमा सेन्सिटिभ मुद्दा भएको हुनाले, मुलुकको राजनीतिसँग पनि जोडिएको विषयको मुद्दा भएको हुनाले यस्तो कुराहरूमा अदालतले छिटै नै फैसला गर्छ भन्ने कुरामा म आशावादी छु।
जस्तो सँगसँगै त्यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध होइन, पछि सहकारी अध्यादेश ल्याएर नै यसलाई ल्याइयो त्यो प्रोभिजन चाहिँ। तर सहकारी ऐनले मिलापत्रको प्रोभिजन पनि राखेको थियो जस्तो लाग्छ मलाई होइन। सहकारीमा यदि पीडित र पीडक बिचको मिलापत्र हुन्छ भने त्यसलाई अलिकति खोकुलो पार्ने ऐन थियो, त्यतिखेर प्रावधान थियो। अब यी सबै कुराले चाहिँ कतै न कतै लामो समयसम्म उनले कारागार बस्नुपर्छ कि भन्ने खालको जुन एउटा आम नागरिकको एउटा जुन भाष्य बनाएको छ, उहाँहरूको चिन्ता छ, यसलाई मेटाउनका लागि वा चाहिँ यो चिन्ताबाट उहाँहरूलाई मुक्त गराउनका लागि सकभर न्यायालयले यो मुद्दालाई चाँडो टुङ्ग्याउला वा चाहिँ यसका दोषी प्रमाणहरूका आधारमा र अहिलेसम्म भएका छलफल बहसका आधारमा चाहिँ यति समय भनेर भन्न सकिन्छ?
अब टक्कै यति समय भनेर त मैले सकिनँ। हेर्नुहोस्, अब विभिन्न मुद्दाहरू हेरेको छ, मुद्दाहरू चल्दै पनि छ, कतिपय प्रमाणहरू बुझिसकेको पनि छ, कतिपय बुझ्न बाँकी नै छ, कति मध्यान्तर अवस्थामा छ जस्तो लाग्छ मलाई।
यो मुद्दा मध्यान्तरमा छ
मध्यान्तरभन्दा अलि अगाडि बढ्यो कि जस्तो लाग्छ है मलाई। मध्यान्तर भन्छु नि हामी, मोटामोटी त्यही भन्न सकिन्छ।
भनेपछि 1-1.5 वर्षभित्र मोटामोटी।
मोटामोटी त्यो समय यहाँले जुन भन्नुभयो नि त्यति समय चाहिँ लाग्ला मोटामोटी। तर अब यहाँ अब मिलापत्र पनि गर्न सकिन्छ है, जस्तै सहकारी
तर मिलापत्र त यता सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधले दिएन अस्तिको त्यो अध्यादेशको व्याख्या अनुसार त।
हजुर त्यसले दिएन। अन्य उहाँले जुन एउटा बिगो जुन रकम अपचलन गरेको गराएको जुन सन्दर्भ छ त्यो पीडितले सरकारी वकिलले अनुमति लिएर उहाँले चाहिँ सरकारी वकिल समक्ष निवेदन दिने अनि सरकारी वकिलले अनुमति प्रदान गरेर मिलापत्र गरेका उदाहरण पनि छन्, नभएका होइनन्। त्यो कुरा भोलि तर यहाँले त्यो मिल्न पनि सक्छ भोलि पीडितको र उहाँको पीडक र पीडितको सहमतिमा हुने कुराहरू भयो, सरकारी वकिलको अनुमति लिएर मन्जुरी लिएर भन्नुहोस् त्यो कुराहरू गर्न सकिन्छ। अहिले कानुनमा त्यो व्यवस्था छ। अब धेरै समय नलाग्ला, यो मुद्दा छिटो नै टुङ्गिला, टुङ्गिनुपर्छ जस्तो लाग्छ मलाई पनि।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद। मलाई बिहानीको समयमा मेरो केही भनाइ राख्ने मौका दिनुभएकोमा स्पेस फोके परिवारप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा पछिल्लो समय बहुलजना संवैधानिक नियुक्तिको विषयलाई लिएर चाहिँ उठेका चर्चा परिचर्चा र संवैधानिक इजलासको आदेश फैसला र त्यसै गरी कुलिङ पिरियडमाथि उठेका केही प्रश्नहरू, यी यावत विषयमा बहस र छलफल गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।